हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष के सासू ससुराको सम्पत्तिमा बुहारीको अंश हक हुन्छ कि हुँदैन, हक लाग्छ कि लाग्दैन भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। सुरुमा हामीले बुझ्नुपर्ने भनेको अंशबन्डा कसरी हुन्छ त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अंशबन्डा भनेको पति पत्नी, बाबुआमा, छोराछोरी बीच बराबर अंशबन्डा गर्नुपर्ने हुन्छ। र यसै गरी यदि कुनै महिला गर्भवती हुनुहुन्छ भने त्यस्तो गर्भमा रहेको शिशुको पनि अंश भाग छुट्याएर मात्र अंशबन्डा गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, घरमा सासू ससुरा, छोरा बुहारी हुनुहुन्छ भने कुरा गरौँ अब यसमा कसरी अंशबन्डा हुन्छ त। यसमा अंशबन्डा गर्नु पर्यो भने सुरुमा भनेको बाबुआमा छोराबीच अंशबन्डा हुन्छ र बाबुआमा छोराबीच बराबर अंशबन्डा भइसके पश्चात छोराको भागमा, पतिको भागमा परेको अंशबाट चाहिँ पत्नीले अर्थात् बुहारीले अंश पाउने हो। र कुरा गरौँ कस्तो कन्डिसनमा चाहिँ महिलाले अंश दाबी गर्न मिल्छ त। यदि तपाईँको पतिले तपाईँलाई इज्जत आमद अनुसार खाना लगाउन दिएको छैन, तपाईँलाई ठुलो शारीरिक वा मानसिक कष्ट हुने कार्य गरिरहेको छ, पत्नीलाई घरबाट निकाला गरेको छ भने यस्तो अवस्थामा पत्नीले पतिसँग अंश दाबी गर्न मिल्छ। र अंश दाबी गर्ने सिलसिलामा पतिको नाममा कुनै पनि सम्पत्ति छैन, सासू ससुराको नाममा मात्र सम्पत्ति रहेछ भने अघि मैले भनेको बमोजिम सासू ससुरा र तपाईँको पतिबीच बराबर अंशबन्डा भएर पतिको भागमा परेको अंशबाट तपाईँले बराबर अंश पाउनुहुन्छ। पति पत्नीबीच बराबर अंशबन्डा गर्नुपर्ने हुन्छ। यस प्रकार महिलाको पनि अंश हक हुन्छ।